परे भने के हुन्छ नि, भोलि ठुलै समस्यामा परे भने के हुन्छ नि। आजकल आफ्नै बाउले त छोरी बेच्न हिँडेका छन्, मैले तिमीलाई पुरै विश्वास गरेँ भने के हुन्छ। टाढा छु म नजिक नजिक तान्न खोज्नुहुन्न, टाढा छु म नजिक नजिक तान्न खोज्नुहुन्न, अतीत अनि वास्तविकता जान्न खोज्नुहुन्न। टाढा छु म नजिक नजिक तान्न खोज्नुहुन्न, अतीत अनि वास्तविकता जान्न खोज्नुहुन्न। अलि दिन तिमीसँग हाँसे बोले भन्दैमा यही सरुलाई दिलकी रानी ठान्न खोज्नुहुन्न। अनेक जाल बुनेर माया गरिन्छ र, गरिन्छ र, अनेक अनेक जाल बुनेर माया गरिन्छ र, तस्बिरहरू चुनेर माया गरिन्छ र, अनेक जाल बुनेर माया गरिन्छ र, तस्बिरहरू चुनेर माया गरिन्छ र, जति उड्न दिनुहुन्छ त्यति छिटो फर्कन्छु म, पिन्जडामा थुनेर माया गरिन्छ र। जन्मिएको ठाउँ सोध्यो मेरो छोराले, कुल धर्म र गाउँ सोध्यो मेरो छोराले। जन्मिएको ठाउँ सोध्यो मेरो छोराले, कुल धर्म र गाउँ सोध्यो मेरो छोराले। जुन अतीतलाई म कहिले नि खोल्नै चाहन्थिनँ, त्यही बाउको नाउँ सोध्यो मेरो छोराले। मेरो पाँचौँ मुक्तक। लाग्छ सारा खुसी छुराभित्र छ, लाग्छ सारा खुसी छुराभित्र छ, घरभित्रकै साना तिना कुराभित्र छ, बाको पुरै वंश भट्टीभित्र बित्यो, आमाको चाहिँ जिन्दगी छुराभित्र छ। मेरो अन्तिम मुक्तक। माया लाउनै पर्छ भन्ने कर हुँदैन यार, इष्टमित्र कोही कसैको डर हुँदैन यार। माया लाउनै पर्छ भन्ने कर हुँदैन यार, इष्टमित्र कोही कसैको डर हुँदैन यार। भोलि गोरी पाए भने म कालीलाई छोडिहाल्छन्, चितवनका मान्छेको त भर हुँदैन यार।
धेरै धेरै धन्यवाद सरु लामीछाने, पोखराबाट आउनुभएको र एउटा असाध्यै राम्रो माहौल बनाएर जानुभयो मुक्तकको। र उहाँको छवटा मुक्तक सँगसँगै हामी यो चरणलाई पनि यहीँ बिट मार्दैछौँ। तेस्रो चरणमा पनि।
सुसुप्तलाई जगाउने शक्ति छ तिमीमा, पानीमा आगो लगाउने शक्ति छ तिमीमा, सुसुप्तलाई जगाउने शक्ति छ तिमीमा। तिम्रो सामु कसरी साधु बन्न सकुला, ध्यानीको ध्यानै भगाउने शक्ति छ तिमीमा। दोस्रो, बान्की परेको वृक्ष अनार उस्तै फलेका, बान्की परेको वृक्ष अनार उस्तै फलेका, हावाको झोकासँगै बहेली खेल्दै चलेका। बान्की परेको वृक्ष अनार उस्तै फलेका, हावाको झोकासँगै बहेली खेल्दै चलेका, नसकी दिलको तलतल आफै भित्र दबाउन सुटुक्क टिप्न खोज्दा दुनियाँ किन जलेका। अर्को छ, आँधीले मुर्छा पार्यो, आँधीले मुर्छा पार्यो, हुरीले मुर्छा पार्यो, आँधीले मुर्छा पार्यो, हुरीले मुर्छा पार्यो, मुखमा राम हुनेको छुरीले मुर्छा पार्यो। आँधीले मुर्छा पार्यो, हुरीले मुर्छा पार्यो, मुखमा राम हुनेको छुरीले मुर्छा पार्यो। के होला खै यसको औषधि र उपाय, मलाई छुन छुन बज्ने चुरीले मुर्छा पार्यो। अर्को, अमिलो भए नि दाखै मनपर्छ, अमिलो भए नि दाखै मनपर्छ, गुराँस फुलेको पाखै मनपर्छ। अमिलो भए नि दाखै मनपर्छ, गुराँस फुलेको पाखै मनपर्छ। के के मनपर्छ भनेरै सकिन्न, सबैभन्दा तिम्रो आँखै मनपर्छ। कतिवटा? तिन चारवटा हो।
मुक्तक नम्बर 5। मैले मैलाई छेकेको पहिलोचोटि हो। सुन्नुहोस् है, मैले मैलाई छेकेको पहिलोचोटि हो, साँच्चै सत्य लेखेको पहिलोचोटि हो। मैले मैलाई छेकेको पहिलोचोटि हो, साँच्चै सत्य लेखेको पहिलोचोटि हो। जब तिमी बगैँचामा उभिएकी थियौ, फुलमै दोष देखेको पहिलोचोटि हो। र अन्तिम, साथीहरूले मलाई भन्ने गर्छन् कि पुरुष भएर मात्रै कति लेख्ने, कहिलेकाहीँ नारी पात्र बनेर पनि लेख। मैले एउटा लेखेँ नारीको मुक्तक, नारीले लेखेको मुक्तक। केही ल्याइदिस्यो न भन्दा ललरी गाइसिन्छ, त्यो न भन्दा ललरी गाइसिन्छ, भएभरको क्रिम पाउडर आफै लाइसिन्छ। केही ल्याइदिस्यो न भन्दा ललरी गाइसिन्छ, भएभरको क्रिम पाउडर आफै लाइसिन्छ। धेरै सपिङ गरिस् नभनिस्यो है हजुर, आधी लिपस्टिक त हजुर नै खाइसिन्छ।
जस्तै जाली देख्छन् मान्छेहरू बाहिर बाहिर नजर लाउन पल्के भने तिनले पुष्पदाई घरकी गोरी श्रीमती नि काली देख्छन् मान्छेहरू। अर्को सुनाउँछु। गरिबीसँग पैसा जोख्ने तालिम स्कुलदेखि हुन्छ अनि टेबल ठोक्ने तालिम स्कुलदेखि हुन्छ। गरिबीसँग पैसा जोख्ने तालिम स्कुलदेखि हुन्छ अनि टेबल ठोक्ने तालिम स्कुलदेखि हुन्छ। ऊभन्दा गह्रौँको झोला बोकाएर पठाउनुहोस्, भोलि खाँडीमा बालुवा बोक्ने तालिम स्कुलदेखि हुन्छ। तेस्रो मुक्त सुनाउँछु। मनले जित्छु छुन्न भन्थे, हो रहेछ थाहा पाएँ, हुँदैन जाल बुन्न भन्थे, हो रहेछ थाहा पाएँ। मनले जित्छु छुन्न भन्थे, हो रहेछ थाहा पाएँ, हुँदैन जाल बुन्न भन्थे, हो रहेछ थाहा पाएँ। धनराज बुवा, आफूभन्दा दोब्बर उमेरकाले गुलाफ पठाए, अरे मन बुढो हुन्न भन्थे, हो रहेछ थाहा पाएँ। अर्को चौथो मुक्त सुनाउँछु। आफ्नै हातले पँजेरो हाँक्नै बाँकी थियो, न्यु खोज्नेलाई जेलभित्र जाक्नै बाँकी थियो। आफ्नै हातले पँजेरो हाँक्नै बाँकी थियो, न्यु खोज्नेलाई जेलभित्र जाक्नै बाँकी थियो। हाकिम भएको 2 वर्ष नि नपुग्दै फुस्क्यो जागिर, एक दुई ठाउँमा साला भान्जा राख्नै बाँकी थियो। अन्तिम मुक्त सुनाउँछु। केही पुरुषहरूलाई आक्षेप नलागोस्। जो घरको मुली भयो उही गुरु भयो, उसकै इसारामा व्यवहार खुरु खुरु भयो। जो घरको मुली भयो उही गुरु भयो, उसकै इसारामा व्यवहार खुरु खुरु भयो। ऊ जागिरे म जागिरे, जिम्मेवारी त बराबर हो, घरको काम नै बाँडौँ भन्दा झगडा सुरु भयो। मैले कतिवटा भने मै कन्फ्युज भइरहेको छु।
अब दुईटा भन न, एउटा बोनस एउटा भन्नमा एउटा एउटा धनराज भाइलाई एउटा यसो भन न।
एउटा बाँकी रहेछ। नबोली नबोली कहिलेसम्म चल्ला, नचढी त डोली कहिलेसम्म चल्ला। नबोली नबोली कहिलेसम्म चल्ला, नचढी त डोली कहिलेसम्म चल्ला। म पनि त हेर्छु झ्यालमै बसेर त्यो नजरको गोली कहिलेसम्म।